नेपालको पश्चिममा अवस्थित प्राकृतिक रूपले सुन्दर र ऐतिहासिक रूपले समृद्ध प्रदेश हो कर्णाली प्रदेश। यही प्रदेश अन्तर्गत पर्यटकीय र कृषि क्षेत्रको प्रचुर सम्भावना बोकेको सुर्खेत जिल्लाको एउटा सुन्दर अङ्ग हो गुर्भाकोट नगरपालिका। 48,216 जनसङ्ख्या रहेको यस नगरपालिकामा मुख्य रूपमा कृषि, पशुपालन र साना व्यापार नै जीविकोपार्जनका आधार हुन्। तर आधुनिक प्रविधिको अभाव र रोजगारीको खोजीमा युवाहरू बाहिरिनु पर्ने बाध्यतालाई चिर्न गुर्भाकोटले आफ्नो पाइला उद्योग र व्यवसाय प्रवर्धनतर्फ अगाडि बढाएको छ। स्थानीय कच्चा पदार्थको सही सदुपयोग र युवाहरूलाई स्वरोजगार बनाउन नगरपालिकाको उद्योग शाखा अहिले विशेष योजनाका साथ क्रियाशील छ।
गुर्भाकोट नगरपालिकामा उद्योग तथा व्यवसाय प्रवर्धन शाखा अन्तर्गत हामीले उद्योग व्यवसाय सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ गरिरहेका छौँ। अनि यसमा पनि कस्तो छ भने यहाँ चाहिँ हामी 77-78 देखि विशेष गरी अलि सघन रूपमा उपप्रमुख उद्यमशीलता तथा युवा स्वरोजगार कार्यक्रम गरिरहेका छौँ। त्यसमा हामीले विभिन्न प्रकृति एउटा चाहिँ स्किल ट्रेनिङहरू, सिप विकास तालिमहरू विभिन्न खालको त्योहरू चलाउँछौँ होइन। जसमा चाहिँ आवश्यकताको आधारमा वडाहरूबाट अनि व्यक्तिहरूबाट, समुदायहरूबाट के खालको तालिमहरू आउँछ होइन, हाउस वायरिङ आउँछ कि, अनि प्लम्बरहरू आउँछ कि, सिलाइ कटाइ आउँछ कि, अचार बनाउने आउँछ कि होइन, मिनी टिलरको मर्मत आउँछ कि, यस्ता खालका विभिन्न खालका सिपहरू उहाँहरूको के आउँछ त्यसलाई चाहिँ योजनामा ढालेर काम गर्छौँ। त्यस्तै गरी उहाँहरूले चाहिँ सिप विकास तालिम लिइसकेपछि आफू व्यावसायिक बन्नका लागि अनि उपयुक्त प्रविधि हस्तान्तरण होइन, उनीहरूलाई चाहिँ कस्तो खालको चाहिँ मेसिन औजारहरू आवश्यक पर्छ विषय प्रकृतिका आधारमा त्यस्ता खालका मेसिन औजारहरू चाहिँ उहाँहरूको मागकै आधारमा उहाँहरूलाई नै आफैले खरिद गर्ने, त्यसपछि खरिद गरिसकेपछि उहाँहरूकै खातामा भुक्तानी जाने गरी त्यसरी उपयुक्त प्रविधि हस्तान्तरण गर्छौँ। त्यसै गरी उनीहरूलाई सिप विकास तालिम प्रविधि व्यावसायिक बन्दै जाँदा उनीहरूलाई चाहिँ दर्ता प्रक्रियामा पनि जानुपर्ने हुन्छ। अनि दर्ता प्रक्रियाको लागि सहजीकरण गर्ने, प्राविधिक सहयोगहरू गर्ने होइन खालका यो विभिन्न खालका यस्ता प्रशासनिक कामहरू पनि गर्ने गर्छौँ। र त्यसै गरी बजार अनुगमनको कामहरू होइन, त्यस्तै गरी यो उद्योग व्यवसाय दर्तामा चाहिँ यो सचेतनाका कामहरू, त्यस्तै गरी यो लेबलिङ प्याकेजिङका कामहरू होइन, यस्ता खालका कामहरू चाहिँ हामी गर्छौँ। र 77-78 देखि हामीले गुर्भाकोट नगरपालिकामा विभिन्न सिप विकासको सन्दर्भमा काम गर्दाखेरि टोटल 81-82सम्म हामीले 1028 जनालाई चाहिँ सिप विकास तालिम विभिन्न विषयमा दिएका छौँ।
समृद्धिको आधार नै आत्मनिर्भरता हो। यही मर्मलाई आत्मसात गर्दै नगरपालिकाले उपप्रमुख उद्यमशीलता र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम लागू गरिरहेको छ। कार्यक्रम लागू हुनु पूर्व शाखाले सुशासन कायम गर्न उपयुक्त प्रविधि हस्तान्तरण तथा मागमा आधारित अनुदानमा सहयोग कार्यक्रम कार्यविधि 2078 निर्माण गरेको छ। यति मात्र होइन, शाखाले बजार अनुगमन निर्देशिका 2076, तालिम तथा प्रशिक्षण सम्बन्धी मापदण्ड 2081, घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र सम्बन्धी कार्यविधि 2080 र मेला महोत्सव व्यवस्थापन कार्यविधि 2075 पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। तिनै नियम र कार्यविधि अनुसार उद्योग शाखाले मागमा आधारित स्थानीय र स्वदेशी कच्चा पदार्थको अधिकतम उपयोग गर्ने नीति लिएको छ। स्थानीय माग र आवश्यकतामा आधारित सिप विकास तालिमहरूलाई निरन्तरता दिँदै युवाहरूलाई आफ्नै माटोमा उद्यमी बन्न प्रेरित गरिएको छ।
अब घरमा बसेर अब केही पनि थाहा थिएन, अब यस्तो सिकिन्छ, यस्तो गरिन्छ भनेर। अब यहाँ आइसकेपछि सबै कुरा सिकियो, सबै जान्यौँ, हामीले बुझ्यौँ, साथीहरूसँग भेटघाट भयो। अनि अहिले हामी लेभल 2 को तयारी गरिरहेछौँ। अब आर्थिक रूपमा धेरै सहज भइरहेछ अहिले।
अब पहिला अब अरूसँग माग्नु पर्थ्यो अब केही खर्चको लागि पनि। अहिले आफूले यो सञ्चालन गरेदेखि अब आफैले अब केही गर्नको लागि पनि आफैले यहीँबाट भइरहेछ। सरकारलाई त अब हामीलाई अब यति सबै जुटाइदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही कुरा खानको लागि, लाउनको लागि सबै अब आफूले आफैबाट जुटिरहेछ। अब घरमा अब श्रीमानसँग, सासु ससुराहरूसँग, बुवा मम्मीहरूसँग माग्नु परेको छैन। पहिला त लाग्थेन, अब सिक्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अब सिकिसकेपछि त अब सजिलै हुँदो रहेछ। अब दिनमा अब कपडा सिजन अनुसार हुन्छ सर। अब कपडा भयो भने त दिनमा 3-4 जोर पनि कुर्ता सुरुवालहरू सिलाइन्छ, अनि प्यान्ट सर्टहरू दुई दुई जोर बसेरै भए पनि। अब अरूसँग पैसा माग्दाखेरि अब पैसा यस्तो किन्नु पऱ्यो भने, यस्तो खानु पऱ्यो भने पनि अब पैसा माग्नु पर्थ्यो। अहिले चाहिँ अब आफूले जे लाउँदा पनि अब हुन्छ नि, मन परेको अरू कुराहरू खाना लाउन आफैले आफ्नै पैसाबाट अब चलिरहेछ अहिलेसम्म, त्यही नै खुसी लाग्छ।
गुर्वाकोटमा उद्यमशीलताको प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा घरवास, कृषि, पशुपालन र पर्यटन नै हुन्। यहाँको रैथाने संस्कृति र परम्परालाई व्यवस्थित गर्दै सामुदायिक घरवास उद्योगको रूपमा विकास र विस्तार गर्ने लक्ष्य नगरपालिकाको छ, जसले स्थानीयको दिगो आय आर्जनमा ठूलो टेवा पुर्याउन थालेको छ।
अहिलेसम्मको अचार प्रायःजसो विदेशै गएको छ भनौँ न, जस्तै मलेसियामा, कुवेतमा, ओमनमा गयो, कतारमा पनि गयो। अहिले अझै पनि माग भइरहेछ। अब मान्छे अब ल्याउन आउँदैछन् र बजारमा अब मेलकुनाको बजारमा पनि लगभग जान्छ। त्यहाँ पनि दुई चारजना ग्राहक मेरो अनिवार्य छन् र यही बोर्जोर बजारमा पनि दुई चारजना अनिवार्य ग्राहक छन् भनौँ। जरीमा पनि। पहिला पनि अब अलिअलि अचार घरमै बनाइन्थ्यो। अनि त्यस पछाडि यहाँ तालिम वडा कार्यालयमा नगरपालिकाले तालिम बनाएर रहेछ। यो सिप कहाँ सिक्ने होला मैले भन्ने सोच पहिले पनि थियो। त्यस पछाडि यहाँ सिप देखेँ। अब म यो अचार चाहिँ तालिम गरेर म आफ्नो उद्देश्य पुरा गर्छु भन्ने मेरो सोच भएर अनि त्यस पछाडि म यसमा लागेको। बुढोले पनि के भन्नुभयो, तैँले यो अचारमा किन हात हालिस्, अनि यो हुँदै हुन्न, यहाँ कसैले खाँदै खान्नन्, अनि बेलै बेकार हो, बेकार हो भन्नुभयो। त्यहाँ मैले भने तपाईँ बेकार नभन्नुहोस्, निरन्तर लागिरहेपछि जे पनि हुन्छ भनेर मैले बुढोलाई सन्तुष्ट बनाउनु सकेर अहिले अब अगाडि बढ्नको लागि बुढोले पनि साथ दिनुभएको छ कि मलाई अहिले। म अहिले एकदम खुसी छु, किनभने चाहिँ मलाई नगरपालिकाले पनि हेरेको छ, अब खाद्यान्नले पनि अब हेर्नु भएको छ भनौँ न। अब खाद्यान्नको पनि अब अनुमति पत्र आउन अब थोरै थोरै बाँकी छ। अब म खुसी नै छु त्यसमा त। तालिममा चाहिँ म तिनवटा तालिम चलाएँ। पहिला चाहिँ 11 नम्बर चलाएँ, त्यसपछि 14 नम्बर चलाएँ। अहिले सक्षम भनेको अहिले 14 नम्बर र 11 नम्बर सक्षम भयो भनौँ।
युवा र महिला उद्यमशीलतामा विशेष जोड दिनका लागि सङ्घ र प्रदेश सरकारसँग निरन्तर समन्वय गरी दीर्घकालीन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यो वर्ष पनि गत वर्ष जस्तै सिप विकास तालिमहरू 12वटा जति ट्रेनिङहरू हामीले गरेका छौँ विभिन्न सिप विकासको। त्यस्तै गरी उपयुक्त प्रविधि चाहिँ हामीले 7 जनालाई वितरण गरेका छौँ, 7वटा फर्महरूले लानु भएको छ। त्यस्तै गरी उद्योग व्यवसायहरूको दर्ता पनि भइराखेको छ तिनीहरू गरेकोमा। अनि बजार अनुगमन पनि यो वर्ष 2 पटक हामीले चाहिँ गऱ्यौँ होइन। त्यसै लेबलिङ प्याकेजिङमा चाहिँ एकवटा उद्योगलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ। कसैलाई सिप दिँदैमा ऊ चाहिँ आय आर्जनमा संलग्न भइहाल्छ भन्ने चाहिँ छैन। त्यसलाई चाहिँ हामी के गर्छौँ भने पहिलो वर्ष आधारभूत दिन्छौँ। आधारभूतको पनि हामीसँग एकदम रेकर्ड हुन्छ, उहाँहरूको नागरिकताको जस्तै फोटो टाँसेर हामीसँग रेकर्ड छ र उहाँहरूलाई चाहिँ अर्को वर्षमा नेक्स्ट इयरमा स्तर उन्नति दिन्छौँ। त्यो पनि काम गरेका मात्रै, त्यो 10 जना चाहिँ तालिम लिएको छ, लिएका मध्ये जसले चाहिँ काम गर्नुभएको हुन्छ उहाँलाई चाहिँ हामी तान्दै जान्छौँ विभिन्न खालका स्तर उन्नतिमा, स्किल टेस्टमा होइन, त्यसरी र काम नगर्नेलाई चाहिँ छोड्दै जान्छौँ। अनि कम्तीमा पनि 3 वर्षसम्म हामीले चाहिँ फलोअप गरिरहन्छौँ, उहाँहरूलाई कहाँ हुनुहुन्छ, कस्तो गर्नुभएको छ, के गर्नुभएको छ भने फलोअप गर्दै जाँदाखेरि अनि अन्तिम अवस्थामा त्यो सबै त आउनुहुन्न, 60% जतिले एउटा ट्रेनिङको काम गरेकोले 60% जतिले आय आर्जनमा संलग्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ। र यसले गर्दाखेरि यो आय आर्जनको पाटोमा धेरैजसो महिला हुनुहुन्छ। महिलामा पनि राम्रो आय आर्जनको पाटो जसले चाहिँ 10,000 देखि पहिलो वर्ष आधारभूत लिएकोले 10,000 जति र अन्तिम अलिकता स्तर उन्नति भइसकेकोले 60,000सम्म आय आर्जन गर्नुभएको छ।
त्यति मात्र होइन, दर्ता प्रक्रियामा आबद्ध नभएका स्थानीय उद्योग र व्यापारहरूलाई कानुनी दायरामा ल्याउन अभिमुखीकरण तथा सहजीकरणका कार्यहरू समेत गर्दै आएको छ। उद्योग शाखाले सिकाइदिएको सिपले स्थानीय महिलाहरू निकै उत्साहित छन्।
घरमा बसेर अब बसिराख्नु र अब अरू श्रीमानको कमाइ अब ल्याउनु होला अनि खाना खाइएला भन्ने त्यसो हुन्थ्यो पहिला सोच। त्यो अहिले चाहिँ अब आफूले चलाएर चाहिँ अब आफू कमाउने भइसके चाहिँ अब आफूलाई चाहिँ एकदमै त्यो खुसी लाग्छ। अब म आफैले कमाएर खान सक्छु अनि आफ्नो खुट्टामा म उभिन सक्छु भन्ने सोच आउँछ आफूलाई चाहिँ। त्यो परिवारको साथ त मलाई फुल्ली छ अनि मेरो श्रीमानले पनि चलाइराख्नु भएको छ। हामी चाहिँ दुईजनै सँगसँगै यही अटो चलाएर हिँड्छौँ अनि साथ सपोर्ट दिइराख्नु भएको छ सबैजनाले। सबैजनालाई अब यो चाहिँ गलतै लाग्थ्यो, अलिकति गलत नजर हेर्नुहुन्थ्यो सबैजनाले। अहिले चाहिँ अब मैले चाहिँ सुरुमा चलाएँ अनि त्यस पछाडि चाहिँ अब जब मैले चलाउँदै गरेँ अनि त्यस पछाडि अरू दिदीबहिनीहरूलाई पनि त्यो हौसला मिल्यो, हामी पनि गर्न सक्छौँ भन्ने। अहिले चाहिँ धेरै आइसक्नु भएको छ अनि लगभग 15-20 जना हामी महिला दिदीबहिनी छौँ। पहिला चाहिँ म एक्लै थिएँ, अहिले अब बिस्तारै बिस्तारै सबैजना आउनुभयो। अहिले पुरुष दाजुभाइहरूले पनि सँगसँगै आफ्नो बुढीलाई चलाउन हिँडालिराख्नु भएको छ। लगभग हामी जोडीमा चलाउने चाहिँ 3-4 जोडी छौँ, श्रीमान श्रीमतीले अरूले पनि चलाउनुहुन्छ। अनि अहिले चाहिँ सबैले साथ सपोर्ट यो कामलाई पहिला जुन गलत हिसाबले हेर्नुहुन्थ्यो नि त्यो चाहिँ अहिले उहाँहरूको मानसिकता अलि चेन्ज भएको छ। अब बालिकाले यो सिप नसिकायो भए त म घरमै अनि के अरे बाख्रा पाठा पाल्दै अनि केटाकेटी हेर्दै बसिरहेको हुन्थेँ। अनि अहिले चाहिँ म नगरपालिकालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अनि उहाँको कारणले गर्दा म यो स्थानमा आएँ अनि आफूले आफूलाई सक्षम बनाउन सकेँ, घर परिवारलाई श्रीमानलाई सपोर्ट गर्न पाएँ। अनि उहाँले गर्दाखेरि धेरै दिदीबहिनीहरू चाहिँ यो ठाउँमा आउनुभयो, जो घरमा चुलो चौकोमा मात्रै सीमित हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले रोडमा उत्रिनु भएको छ, आफ्नो घर परिवारलाई सपोर्ट गर्न पाउनु भएको छ अनि सहायता गर्नुभएको छ। समाजमा पनि एउटा सहायता नै भनौँ अब उहाँहरू सबैजना आउनुभएको छ अनि एकदमै उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यसरी नै अझै पनि यस्तो कार्यक्रमहरू ल्याउँदै गर्नुहोला भन्न चाहन्छु।
पुराना र परम्परागत शैलीमा चलिरहेका उद्योगहरूलाई आधुनिक र प्रतिस्पर्धी बनाउन नगरपालिकाले उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रमलाई जोड दिएको छ। स्थानीय उद्यमीहरूका उत्पादनलाई एकीकृत गरी बजारीकरण र निर्यात प्रवर्धन गर्नका लागि संघ र प्रदेश सरकारको समन्वयमा औद्योगिक ग्रामको व्यवस्था गर्ने दूरगामी लक्ष्य राखिएको छ। हालसम्म उद्योग शाखामा 967 वटा घरेलु कार्यालयमा दर्ता भएका उद्योग हस्तान्तरण भएका छन् भने नगरमै हालसम्म 210 वटा साना उद्योग र 151 वटा वाणिज्य उद्योग दर्ता भई सञ्चालनमा रहेका छन्।
यो पहिलो वर्ष काम गरेर उहाँहरूलाई तालिम दिएर छोडिदिइराख्यो भने उहाँले चाहिँ फेरि अर्को खालको सिपहरू रोज्ने होइन, फेरि अन्यत्र जान खोज्ने त्यस्तो खालकोहरू चाहिँ हुन्छ। र हामीले चाहिँ हाम्रो सिप विकास तालिममा आएको उहाँहरूले आफैले मागेको सिपमा चाहिँ इन्भल्भ हुनुहुन्छ। उहाँले जे माग्नु भएको त्यही सिपमा चाहिँ वडाले सिफारिस गरी पठाउँछ, त्यही खालको चाहिँ तालिम डिजाइन गरेका हुन्छौँ। र हाम्रो चाहिँ सिप विकास तालिममा फेरि त्यो बजेट नपुग्ने भन्ने हुँदैन। हामी कहाँ चाहिँ जस्तै विषयको प्रकृतिको आधारमा बजेट छुट्याउँछौँ होइन। कुनै सानो अवधिको तालिमलाई 1 लाख 1.5 लाख पनि हुनसक्छ र ठुलो स्तर उन्नतिको तालिमहरूलाई त्यसलाई 4 लाख 5 लाख पनि हुनसक्छ। त्यो चाहिँ हामीले यो तालिमलाई यति टिचरमा लाग्छ, यति चाहिँ कच्चा पदार्थ लाग्छ, यति चाहिँ उनीहरूको चाहिँ मेसिन औजारमा लाग्छ भनेर हामीले सम्पूर्ण रूपमा डिजाइन गरेर हामीले बजेट बनाउँछौँ। बजेट बनाउँदाखेरि हामीले धेरै एक्सर्साइज गर्ने भएको हुनाले हाम्रो तालिममा खर्च हुने पैसा चाहिँ हामीलाई अपुग हुँदैन, कुनै कुनै शीर्षकहरूमा बचेको पनि हुन्छ। त्यस कारणले पनि हाम्रा सहभागीले राम्रोसँग तालिम लिनुभएको छ। हामीले 1:10 नै गर्छौँ, एउटा प्रशिक्षक बराबर 10 जनाभन्दा बढी राख्दैनौँ होइन। त्यसले गर्दा गुणस्तरीय पनि हुन्छ, प्रशिक्षकले उहाँहरूलाई टाइम दिन पाउनुहुन्छ होइन। त्यो हिसाबले पनि हाम्रो तालिम चाहिँ राम्रो चल्छ। जबसम्म पैसा कमाउन थाल्नुहुन्न नि, जब पैसा कमाउन थाल्नुभयो भने उहाँहरूलाई पैसा कमाउने लत लाग्छ।
अनि त्यो लत लाग्ने बेलासम्म चाहिँ हामी उहाँहरूलाई फलो गरिरहन्छौँ। त्यस कारणले पनि अलिकति सहज छ। उहाँहरूले चाहिँ कति आम्दानी गर्नुहुन्छ त भन्ने एउटा सर्वेक्षण पनि हामीले गरेका थियौँ, जसले चाहिँ 10,000देखि 60,000सम्म मासिक चाहिँ आम्दानी गरेको हामीले चाहिँ रेकर्डहरू पाएका छौँ। त्यस्तै गरी जनशक्ति चाहिँ सिप मात्रै उत्पादन गर्ने होइन, अनि उहाँहरूलाई चाहिँ एउटा क्वालिटीयुक्त स्किल टेस्ट गराउने कामहरूमा पनि हामीले सपोर्ट गर्छौँ, जस्तै सिलाइको, प्लम्बरको, हाउस वायरिङको लगायतका विभिन्न खाले सिपहरूमा यस्ता खालका कामहरू गर्दै आएका छौँ।
उत्पादन हुनु मात्र पर्याप्त होइन, त्यसले उचित बजार पाउनु पनि उत्तिकै आवश्यक छ। गुर्भाकोटका स्थानीय उत्पादनहरूलाई राष्ट्रिय स्तरमा चिनाउन प्रदर्शनी, कोसेली गृह सञ्चालन, मेला, महोत्सव र उद्यम सम्मेलनहरू मार्फत व्यापक प्रचार प्रसार र बजारीकरण गर्ने कार्य उद्योग शाखाको प्राथमिकतामा रहेको छ। स्थानीय व्यापार र व्यवसायलाई कानून सम्मत, अनुशासित, मर्यादित र जिम्मेवार बनाउन बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। सिप सिकेकाहरूमा अचम्मको उत्साह र जोस देखिएको छ।
हामी पहिला अब घरमा त त्यतिकै खाली बसिन्थ्यो। अनि यो 7 दिनको तालिम हामीलाई नगरपालिकाले दिनुभयो। अनि त्यसमा हामीलाई सहभागी गराउनलाई हाम्रो अनि वडाको सदस्य अध्यक्षहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई फेरि पनि यो अचार हामी 7 दिनमा अब हामीले सिक्यौँ र सिक्न त सिक्यौँ, तर हामीलाई अझै पुरै उमा सिक्न सके जस्तो हामीलाई अझै लागेको छैन। अझै थपिदिए हुन्थ्यो, अझै हामीलाई अझै तालिम दिए हुन्थ्यो जस्तो लागिरहेछ। अनि यो तालिम सिकिसकेपछि हामीले अचार बनाएर व्यवस्थापन गर्नलाई अझै हामीलाई गरिदिएको भए अझ हामीलाई सहज हुन्थ्यो जस्तो हाम्रो मनमा लागिरहेछ। अब अचार बनाएर मात्र आफूले खाएर मात्र नभएर अब अरूलाई चखाएर पनि अब तपाईँको अचार राम्रो रहेछ, मिठो रहेछ, अब हामीलाई बनाइदिनुहोस् भनेपछि हामीले त्यसै त दिन सक्दैनौँ। अब आफूले केही लगानी गरेर बनाएको हुन्छ। त्यो लगानी गरिसकेपछि अब आफूलाई पनि आम्दानी हुनको लागि अब पैसा केही कमाइ हुने रहेछ भन्ने आफूलाई सोच त्यो भइराखेको छ। अब पहिला हामीले घरमा बनाउन भन्दा र बाहिरबाट यस्तो बाहिरबाट दिनुभएको तालिममा बढी अरू अर्कै तरिकाले बनाउनु भएको छ र यसरी बनाउन पर्ने रहेछ भन्ने आफूलाई पनि केही ज्ञान लिए जस्तो लागिराखेको छ। अझै बनाउँदाखेरि हामीले काँचो प्रयोग गर्थ्यौँ भने यो पकाएर प्रयोग गरिने रहेछ। र सर, यो हामीले बनाउँदाखेरि हामीले घरमा बनाएको थोरै समयमा प्रयोग गर्थ्यौँ भने यो लामो समयसम्म प्रयोग गर्न मिल्ने रहेछ।
नगरपालिकाको उद्योग शाखाले विभिन्न सिपमा दक्ष व्यक्तिहरूका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT र सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको सहकार्यमा सिप परीक्षण गरी प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। तालिम प्राप्त गरिसकेका तर बेरोजगार रहेका जनशक्तिको पहिचान गरी थप तालिम र व्यवसाय स्थापनाका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोगको व्यवस्था समेत नगरपालिकाले गरेको छ।
पहिले चाहिँ हामीले यो विद्युत सम्बन्धी धेरै कुराहरूमा ज्ञान थिएन। यद्यपि अहिले चाहिँ जब हामीले यहाँ सिकिसकेपछि धेरै कुराहरूमा ज्ञान पनि भयो र यसले चाहिँ आत्मनिर्भरता पनि बनाउँदो रहेछ भन्ने कुराहरूमा पनि अनि प्लस भयो। हाम्रो सञ्जय सरले पनि खटिएर नै सिकाउनु भयो। अनि त्यसपछि हामीलाई पनि हरेक कुराहरू थाहा भयो, विद्युत के हो, करेन्ट भन्ने के हो होइन, यो विषयमा पनि विविध कुराहरूको जानकारी पनि भयो। अनि धेरै सहज छ अहिले चाहिँ, अलि नर्मल्ली गर्न सकिन्छ भन्ने किसिमको एक किसिमको हौसला चाहिँ हामीमा प्रदान भएको छ। यस्तो चाहिँ इलेक्ट्रिसियन सम्बन्धी चाहिँ अलि बढी रुचि लाग्ने भएको कारणले गर्दा फेरि यहाँ यता उता नगरबाट चाहिँ यो कार्यक्रम रहेछ 3 महिने, त्यस पछाडि सिप विकास तालिम केन्द्र भनेर, अनि त्यसपछि अनि सम्पर्क भयो, जानकारी भयो। अनि त्यही अनुसारले अनि सबै साथीभाइहरू चाहिँ सुरु गऱ्यौँ हामीले सिक्नको लागि। रुचि चाहिँ फर्स्टमा पहिल्यैदेखि नै रुचि लाग्थ्यो, इन्ट्रेस्टहरू बढ्ने, इलेक्ट्रिसियन सम्बन्धी कुराहरूमा अलिकति बढी चासो राख्ने भएको कारणले गर्दा पनि रुचि चाहिँ हो। कुनै घरमा हाउस वायरिङ गर्नु पऱ्यो भने नर्मल्ली अब चाहिँ मैले सक्छु, अब चाहिँ हामी गर्न सक्छौँ भन्ने किसिमको एउटा प्राउड फिल चाहिँ गर्न सकिन्छ। यस सम्बन्धी चाहिँ अब विभिन्न किसिमका मोटरहरू रिवाइन्डिङ गर्नेहरू हुन्छन् होइन, अनि त्यस पछाडि विविध कुरा इलेक्ट्रोनिक सम्बन्धीहरू यस्ता कार्यक्रमहरू बारम्बार ल्याइराख्यो भने हामीलाई पनि रोजगार चाहिँ अलिकति सिर्जना हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ भन्न चाहिँ चाहन्छु। अहिलेसम्म ल ठिकै छ, हाउस वायरिङ पनि त्यस्तो उ होइन, आत्मनिर्भरता बन्न सकिन्छ। यसमा पनि देश तथा विदेशमा रहेर पनि यस क्षेत्रमा कार्य गर्न सकिन्छ भन्ने चाहिँ उ छ। अब वडाले चाहिँ पालिकाले चाहिँ अझै पनि यस्ता चाहिँ सिप विकास तालिमहरू चाहिँ प्राप्त गरिराखोस् भन्ने चाहिँ अपेक्षा छ। सिप हुँदा र नहुँदा सिप भयो भने आत्मनिर्भरता पनि एउटा हुन सकिने भयो अनि र अहिले पुँजी आय आर्जन गर्न पनि सहज हुने भयो, रोजगारको सिर्जना पनि हुने भयो र सिप नहुँदा अब केही जोखिम पनि हुने भयो। त्यो विषयमा जानकारी नभएपछि स्वत चाहिँ त्यो विषयको ज्ञान हुने कुरा पनि भएन। अहिले त अब लगभग राम्रै छ, ठिकै छ, सकिन्छ होला जस्तो फिल हुन्छ। अनि नर्मल्ली एउटा घर वायरिङ गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। अनि ढुक्कता भयो। यस विषयहरूमा पनि तपाईँको अर्थिङहरू, त्यस पछाडि यो चाहिँ फेज न्युट्रल सबै कुराहरूको विस्तृत रूपमा जानकारी पनि भयो। गर्दा के हुँदो रहेछ, नगर्दा के हुँदो रहेछ भन्ने विषयहरूमा पनि जानकारी पायौँ र सिक्यौँ। हामी चाहिँ ठिक छ, अहिले चाहिँ हामी खुसी नै छौँ।
सिप, श्रम र प्रविधिको त्रिवेणी मिलाउँदै गुरुभाकोट नगरपालिका आत्मनिर्भरताको बाटोमा दृढताका साथ अघि बढिरहेको छ।
गुरुबाकोट नगरपालिकाले मा पनि उपप्रमुख उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत हामीले एउटा कार्यविधि बनाएरै कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा वार्षिक रूपमा हाम्रो 40 लाखदेखि 50 लाखसम्म सिप विकासको कार्यक्रम हुन्छ। सिप विकास गरिसकेपछि उहाँहरूलाई पेसागत रूपमा बजारमा व्यवसाय गरी बस्नको लागि हामीले प्रविधि हस्तान्तरण बिउ पुँजीको रूपमा उहाँहरूलाई केही लगानी पनि पालिकाबाट गर्ने गरेका छौँ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। हामीले यो कार्यक्रम किन सुरुवात गऱ्यौँ भने गुरुबाकोट नगरपालिकाको करिब करिब 50,000 जनसङ्ख्या छ, त्यसमा पनि महिलाको जनसङ्ख्या बढी छ। समाजमा रोजगारका वातावरण सिर्जना गर्न महिला दिदीबहिनीहरू र अर्धशिक्षित जुन जनशक्ति छ उहाँहरूलाई सिप विकासको माध्यमबाट रोजगारी सिर्जना गर्नका लागि हामीले यो कार्यक्रम राखेका छौँ। जस अन्तर्गत गुरुबाकोट नगरपालिकामा अटो व्यवसाय, टेलर व्यवसाय, फेसन डिजाइनका कामहरू, त्यसै गरेर अचार बनाउने तालिमहरू, त्यो सँगसँगै अहिले जुत्ता चप्पल बनाउने तालिमहरू विभिन्न सेक्टरमा माग भएअनुसार हरेक वडामा एउटा एउटा सिप विकासको कार्यक्रम गरेर अगाडि बढेका छौँ। जस्ता आर्थिक रूपमा उहाँहरू आफै कमाउन सक्नु भएको छ, बचत गर्न सक्नु भएको छ, बच्चा बच्चीको लागि गुणस्तरीय शिक्षाको लागि लगानी गर्न सक्नु भएको छ, परिवारमा श्रीमान श्रीमतीको जुन आर्थिक व्यवस्थापन पछि परिवारको स्तर वृद्धि भएको छ, यसले गर्दा उहाँहरूको हिजोको आर्थिक अवस्थाभन्दा अहिले आर्थिक अवस्था र सामाजिक अवस्थामा रूपान्तरण भएको हामीले पाएका छौँ महिला दिदीबहिनीहरूको हकमा र पुरुष दाजुभाइहरूले पनि गर्नुभएको छ। सिप विकासमा महिला मात्रै नभएर पुरुषहरूले पनि गर्नुभएको छ। पुरुषहरूले पनि जस्तै ड्राइभिङ टेलरहरू तालिमहरू योभन्दा अगाडि सञ्चालन भएको छ, उहाँहरूले पनि गर्नुभएको छ। फर्निचरको कुराहरू, फर्निचरको तालिम सिकिसकेपछि उहाँहरूले अनुदान प्राप्त गरेर पनि सञ्चालन गर्नुभएको छ। महिला मात्रै नभएर महिला पुरुष सबैको यसमा सहभागिता छ। त्यसमा पनि अब पुरुषहरू थोरै आम्दानी हुने भए हुनाले त्यति चासो नदिने, महिलाहरू सिप विकासमा अत्यन्त उत्साहित हुने भए हुनाले धेरैको सहभागिता महिलाहरूको नै छ। पुरुषहरू रोजगारको सिलसिलामा वैदेशिक रोजगारमा पनि जान सक्ने भए हुनाले अलिकति पुरुषहरू थोरै हुन्छ कि के हो आम्दानी भन्ने मानसिकताले गर्दा बाहिर जानेहरूको सङ्ख्या अलिक बढी छ। तर महिलाहरूमा एकदम चाहना छ, उत्साह छ, माग गर्नुहुन्छ, अझै मागमा आधारित अरू सिप विकास गर्न पाए हुन्थ्यो भन्ने छ। त्यसरी राम्रो तरिकाले अगाडि बढेको छ कार्यक्रम। एउटा ऐन नै बनाएर कार्यविधि नै बनाएर अगाडि बढेको हुनाले जस्तो मेरो कार्यकाल सकिसकेपछि पनि नेतृत्वमा कोही न कोही आउनुहुन्छ हो, त्यो नेतृत्वमा आउनेहरूले पनि यो कार्यक्रमलाई निरन्तरता दिएर अगाडि बढ्ने खालको व्यवस्थापन हामीले गरेका छौँ। यो हाम्रो अत्यन्त प्राथमिकताको विषय हो। हरेक वडामा मागको आधारमा गर्न सक्ने त्यस्तो कार्यक्रमहरू छ। हिजो विगतको समयमा सिप सिक्ने, घरमै बस्ने, तालिममा जाने, भत्ता प्राप्तिका लागि मात्रै जाने, त्यस्तोहरूको हकमा हामीले एकदम सिलेक्ट गरेर उहाँहरूको मागमा आधारित तालिमहरू त्यसरी चलाएका छौँ र त्यो तालिमलाई अझै व्यवस्थित गरेर व्यावसायिक रूपमा जसको बिउ पुँजी कमी छ, त्यो बिउ पुँजी कमी भएको मान्छेहरू थोरै व्यवसाय गर्नका लागि थोरै लगानीबाट पनि सुरु गर्नका लागि पनि हामीले त्यसरी रकमको व्यवस्थापन गरेका छौँ। यसलाई निरन्तर अगाडि बढाउने र स्थायी रूपमा अगाडि बढाउनका लागि हाम्रो प्रतिबद्ध छ, हामी गर्छौँ।
स्थानीय साधन र स्रोतको समुचित प्रयोग मार्फत उद्यमशील नगर र समृद्ध नगरवासीको सपना अब टाढा छैन।